नमस्कार साथी हो, म सुरेश नेपाली र तपाईँ हेर्दै हुनुहुन्छ ट्याग नेपाली मन युट्युब च्यानल। र साथी हो, आज म एउटा एप्लिकेसनको बारेमा बताउन गइरहेको छु जुन एप्लिकेसन हजुरहरूलाई धेरै युजफुल हुनेछ। यदि हजुरहरू फोटो खिच्न इच्छा राख्नुहुन्छ र फोटोको ब्याकग्राउन्डहरू चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो एप्लिकेसन बेस्ट हुनेछ। र साथी हो, भिडियो अन्त्यसम्म हेर्नुहोला, भिडियो नकाटिकन हेर्नुहोला। भिडियो मन पऱ्यो भने एक लाइक गरिदिनु होला। र साथी हो, भिडियो तल रहेको रातो बटनलाई सब्सक्राइब बटनलाई थिच्नुहोला र साथमा रहेको बेल आइकन दबाइदिनु होला। र साथी हो, यो एप्लिकेसनबाट तपाईँले DSLR क्यामेराले खिचेको फोटो जस्तो बनाउन सक्नुहुनेछ। एकदमै राम्रो सुरत, एकदम म हजुरहरूले कसरी बनाउने भन्ने बारेमा बताउने छु। एकदमै राम्रो देखिनेछ साथी हो। यसको ब्याकग्राउन्ड ब्लर गर्ने र तपाईँले ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने, तपाईँको इच्छाअनुसारको ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेर्नुहोला साथी हो र आजको विषयवस्तुतिर लागौँ।
साथी हो, भिडियो मन पर्यो भने एक लाइक गर्नुहोला र ट्याग नेपाली मन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई दबाइदिनुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोहरू हजुरसम्म आइपुगोस्।
सर्वप्रथम प्ले स्टोर ओपन गर्नुहोस् र सर्च बारमा टाइप गर्नुहोस् फेबी एप, FABY। देख्नु साथी हो, यहाँनिर ल हेर्नु सक्नुहुन्छ साथी, यहाँनिर आइसकेको छ। तपाईँले यसलाई टच गर्नुहोस् र यसलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। मैले अलरेडी इन्स्टल गरेर राखेको छु। र साथी हो, यसलाई कसरी युज गर्ने भन्ने बारेमा अब हामी केही कुराहरू गर्नेछौँ भिडियोमा। यहाँ साथी हो, यसको लागि तपाईँले ओपन गरिसकेपछि यहाँनिर तपाईँले गुगल आइडी वा फेसबुक आइडीबाट लगइन गर्न सक्नुहुन्छ। यसरी ओपन गरेर यहाँनिर अलाउ गरिदिनुहोस्। र साथी हो, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फेसबुक अथवा गुगल आइडीबाट तपाईँले लगइन गर्ने होइन। त्यसपछि हामीहरूले अब लगइन भइसकेपछि
फेबी एप्लिकेसन ओपन गर्नुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले दुईवटा, एउटा क्यामेरा छ अनि एउटा इमेज चुज गर्ने। र साथी हो, अब यसलाई हामीले फोटो पनि खिच्न सक्छौँ यहाँबाट र हामीहरूले इमेजहरूलाई पनि बनाउन सक्छौँ। जस्तै मैले इमेज थिचेँ र यहाँ जस्ट वानमा टच गरिसकेपछि म अब यहाँनिर एउटा इमेज लिएर आउँछु, यहाँनिर राख्छु। यहाँनिर साथी हो, यसरी नै गर्नु हजुरहरूले पनि क्रप गर्नुपर्ने हुन्छ इमेज चुज गरेर। अनि त्यसपछि अब यहाँनिर प्रोसेसिङ गरिराखेको छ साथी हो। हेर्नु साथी, यसरी अब यहाँनिर तपाईँले सर्वप्रथम हामीहरूले ब्लर गर्न सकिन्छ ब्याकग्राउन्ड, जो फोटोको ब्याकग्राउन्ड तपाईँलाई मन पर्दैन ब्लर गर्न सकिन्छ। यो हल्का ब्लर हुन्छ र यसमा तपाईँले धेरै नै ब्लर चाहनुहुन्छ भने चाहिँ हेर्नु साथी हो, यसरी ब्लर हुन्छ। यो ब्लर यसरी गर्न सक्नुहुन्छ। यसमा धेरै फिचर्सहरू छन्। र अब त्यसपछि हामीहरूले अब यहाँनिर I'm lucky मनीमा हेर्न सक्नुहुन्छ साथी हो। यसरी हेर्नु साथी हो, यहाँनिरबाट तपाईँले हरेक डिजाइन गर्न सक्नुहुन्छ, जस्तै ब्याक, फ्रन्ट, मास्क। त्यसपछि तपाईँले यहाँनिर अलमा दबाउनु भयो भने सबै हुन्छ। ल हेर्नु साथी हो, यसरी हुन्छ यसै। र साथी यहाँनिर तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। साथी यहाँनिर ब्युटी छ, अनि त्यसपछि त्यस्तै गरी यहाँ कस्टम छ। यहाँनिर एउटा तपाईँले यस्तो डिजाइन गर्न सक्नुहुन्छ आफ्नो फोटोहरू, तपाईँले आफ्नो साथीहरू चकित पार्न सक्नुहुन्छ। यहाँबाट ब्याकग्राउन्ड चुज पनि गर्न सक्नुहुन्छ साथी हो। जस्तै यो फोटोको ब्याकग्राउन्ड लगाउनु छ भने यहाँनिर चुज ब्याकग्राउन्ड भनेर लेखेको छ, यसलाई टच गर्नुहोस् र ग्यालेरीमा गएर तपाईँले आफ्नो ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ। यो ब्याकग्राउन्ड राख्न गइरहेको छु, हेर्नु साथी हो। यसरी तपाईँले आफ्नो ब्याकग्राउन्ड चुज चेन्ज गर्न सक्नुहुन्छ र यसलाई यहाँनिर सेभमा दबाउन सक्नुहुन्छ, यो अटोमेटिक सेभ हुन्छ। र साथी यसमा एकदमै युजफुल एप्लिकेसन छ साथी हो, हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर फन्ट छ साथी हो, जस्तै यहाँनिर यसरी गर्न मिल्ने छ। त्यसै गरी यहाँनिर हरेक प्रकारका छन् नि, तपाईँले देख्न सक्नुहुन्छ साथी हो। साथी हो, भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो मन पऱ्यो भने एक लाइक गर्नुहोला, नबुझेको कुराहरू कमेन्ट गर्नुहोला। म आगामी दिनहरूमा पनि हरेक भिडियो लिएर आउनेछु। साथी हो, च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन दबाइदिनु होला ताकि मैले अपलोड गर्ने हरेक भिडियोहरू हजुरसम्म आइपुगोस्। र साथी हो, एकदमै राम्रो युजफुल छ। यदि तपाईँहरूलाई सेल्फीको सोख, फोटो खिच्ने इच्छा राख्नुहुन्छ हैन फोटोहरूमा भने तपाईहरुले यहाँनिर यो एप्लिकेसन एकदमै राम्रो छ साथी हो। आफूले सेल्फी खिचेर या कुनै पनि फोटोलाई ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ, डिजाइन गर्न सकिन्छ साथी यहाँबाट। र तपाईले यसलाई आफ्नो सोसियल मिडियामा पनि सेयर गर्न सक्नुहुनेछ। यहाँनिर धेरै प्रकारका छन् साथीहरू, हजुरहरूले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। र अब यसलाई कसरी सेयर गर्ने भन्ने बारेमा यहाँनिर साइडमा सेयरको बटन छ, यसलाई टच गर्ने। र साथी हो प्रोसेसिङ भइराखेको छ, यहाँबाट तपाईँले डाइरेक्ट सेयर पनि गर्न सक्नुहुन्छ। हेर्नु साथी हो, फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, यहाँनिर साथी यहाँनिर मोरमा दबाउनुहोस्। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ वाट्सएप, अब यहाँनिर फेसबुक, यसरी फेसबुकमा आफ्नो टच गरेर यहाँबाट तपाईँहरूले जस्तै हेर्नुहोस्, say something about this video साथी, यहाँ के लेखेर तपाईँले यहाँनिर पोस्ट गर्न सक्नुहुन्छ, जो माथि लेखेको छ पोस्ट गर्न सक्नुहुन्छ साथी हो। एकदमै युजफुल छ। अनि तपाईँले यहाँबाट एडिट पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर साइडमा एडिटको बटन छ, एडिट लेखेको छ, यसलाई टच गरेर तपाईँले यहाँनिर एउटा एडिट पनि गर्न सक्नुहुन्छ फेरि पनि। अनि यहाँनिर एउटा तपाईँलाई आवश्यक अब तपाईँहरूले लेख्न सक्नुहुन्छ, जस्तै ट्याक्स, स्टिकर, मुनोट, ट्रिम, ड्र सबै छ होइन। यहाँनिर म्युट गर्न सक्नुहुन्छ, त्यसपछि इफेक्टहरू राख्न सक्नुहुन्छ यहाँनिर। त्यसपछि यहाँ डन गर्नुभयो भने तपाईँले फोटो एडिट पनि गर्न सक्नुहुन्छ यहाँबाट। साथी मैले गरेन, हजुरहरूले पोस्ट गर्नुहोला। यसरी नै फोटो मैले त हजुरलाई तरिका मात्र बताएको, भिडियो लामो हुन सक्छ साथी हो, त्यसैले म हतार हतारमा गरिरहेको छु। हजुरहरूले मैले बताएको छु, हजुरहरूले बिस्तारै रूपमा गर्न सक्नुहुन्छ। ल साथी हो, म अर्को भिडियोमा आगामी दिनहरूमा अर्को भिडियो लिएर आउनेछु फेरि। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला साथी हो।